रामप्यारी कस्तो भइरहेछ रामप्यारी?
कस्तो हुने एकदम ठिक हुन्छ।
मलाई खालि रामप्यारी भन्न आउँछ, अब के गर्ने हो? आजबाट सहभागी भएकी छिन् साथीहरू, देख्न सक्नुहुन्छ मसला पुर्याउँदै छिन्। यता दिदीले मसला फिर्दै हुनुहुन्छ।
हेलो, जय मसीह, नमस्ते सबैजनालाई। स्वागत छ फेरि पनि मेरो नयाँ भिडियोमा। आयो हजुरहरू सबैजना सन्चै नै हुनुहुन्छ होला अनि म पनि एकदम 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 ठिकै नै छु होइन। अनि म चाहिँ हिजै नै घर आइसकेको छु। घर आएर पनि अब आजबाट चाहिँ काम स्टार्ट छ तल चर्चमा होइन। सबैजना चर्चमा काम गरिरहनु भएको छ। हाम्रो चाहिँ चर्च बन्दैछ नयाँ होइन, नयाँ भवन बन्दैछ। अनि सबजना काम गर्नलाई जानुभएको छ। अनि म पनि आजबाट अब जानु लागेको छु होइन। जय मसीह, खै जय मसीह सबैजनालाई।
जय मसीह, प्रभुले धेरै आशीर्वाद दिनु।
अनि म पनि आजबाट यो चर्च भवन बनाउनमा सहभागी भएको छु। जय मसीह। यी सबैजना काम गर्नुहुँदैछ अनि यहाँनिर चाहिँ अनि म पनि आइपुगेको छु आजबाट। खै दाइ, अनि हाम्रो दाईहरू हुनुहुन्छ, पास्टर बुवा, हाम्रो बुवा। म चाहिँ आधी चर्च बनिसकेर आएको माइत गएर होइन। अङ्कल यता हुनुहुन्छ।
हेलो साथीहरू, आज हाम्रो मण्डली भ्याइसक्ने बेलामा हाम्रो कान्छी आइछिन्, आजबाट सहभागी भएकी छिन्। साथीहरू देख्न सक्नुहुन्छ मसला पुर्याउँदै छिन्। यता दिदीले मसला फिर्दै हुनुहुन्छ। अनि कान्छी, काम कस्तो लागिरहेको छ?
राम्रो लाग्यो आजबाट त बल्ल स्टार्ट।
ए धन्यवाद। उहाँ दाई हुनुहुन्छ, कान्छा दाई, आदरणीय कान्छा दाई हुनुहुन्छ, पास्टर बुवा हुनुहुन्छ, अनि मिसनरी बहादुर भोजै हुनुहुन्छ, अनि पुरान भान्जा हुनुहुन्छ, कान्छी भाउजू हुनुहुन्छ।
कहाँ छ अङ्कल?
हाम्रो फाइनली अब हाम्रो काम पनि सकिसकेको छ। अब एक दुई दिनपछि अब चुली पनि उठ्छ। ल फटाफट गर काम
कता मसला
रामप्यारी, छिटो छिटो गर है। आज कति दिन भयो काम नगरेको, सबै तिमीले गर्नुपर्छ।
चर्च बनिएको चाहिँ कति भयो होइन? म चाहिँ कति 2.5 महिनामा आएको।
के महिना अरे? के हो अरे महिना भनेको?
2 महिना आधी भनेको हो,
ए के छ त्यताको भाषा हाम्रो यता बुझ्छौँ त।
त्यही त बुझाउँदैछु त, 2 महिना आधी भनेको हो नि त। अनि
ल साथीहरू देख्न सक्नुहुन्छ, अब हाम्रो कान्छीले चाहिँ बालुवा राख्दैछिन्। ल छिटो छिटो गर, हो त्यताको सबै सोर बालुवा अनि थैलोमा हालेर तल लग्दैछिन् साथीहरू। घर आएर पनि धेरै काम गरेछिन् नि रामप्यारीले। रामप्यारी कस्तो भइरहेछ रामप्यारी?
कस्तो हुने एकदम ठिक हुन्छ।
मलाई खालि रामप्यारी भन्न आउँछ, अब के गर्ने हो? यी हाम्रो भान्जाले मलाई पनि देखाउनै भन्नुभएको छ। भान्जा कस्तो भइरहेछ काम?
जय मसीह। कति हालिदिने?
पहिला पुरानो मण्डली त्यहाँ साथीहरू, अनि नयाँ मण्डली त यहाँ बन्दैछ। यहाँ नयाँ मण्डली बन्दैछ। मलाई पनि देखाउनु भन्नुभएको क्या यहाँ। ल
हाम्रो पुसाइले
सबै ठाउँमै हाल्देऊ है,
ठ्याम्मै हालिदिने।
दुईजना लाग्नु। कस्तो गरौँ छ है कान्छी, कस्तो छ
एकचोटि यहाँ आएको थियो त पुनमको अङ्कल
बाबु? कहाँबाट ल्याइस नि चना?
चिन्नु पनि मरेछ।
के अरे?
पुनमको ठुलो आएको छ एकचोटि।
लु भिडियो बन्द गर्नु होइन साथीहरू। अनि म चाहिँ तलबाट घर आइसकिसकेँ। अनि तल चाहिँ काम गर्नुहुँदैछ सबैजना। अनि म चाहिँ घर आएर नास्ता बनाउँदैछु। आज चाहिँ मेरो काम हो नास्ता बनाउने चाहिँ होइन। र अब चाहिँ हाम्रो नास्ता रेडी भइसकिसक्यो। मैले चाहिँ नास्ता बनाएर ल्याइसकिसकेँ। अनि बाँड्नु चाहिँ यहाँ हाम्रो नानी बाँड्नु हुँदैछ, यता हेर्नु।
हेलो, जय मसीह सबैजनालाई।
अनि यहाँ प्याज खुर्सानी पनि छ। फुपू पनि हुनुहुन्छ, उहाँ भोकले ट्याट परेर अगाडि बस्नुभएको छ खानालाई। काम चाहिँ छैन, खाना मात्रै।
होला, अहिलेसम्म काम गरेर नि त थाहा छैन।
अनि आन्टी पनि यता हुनुहुन्छ। आउनु लु सबैजना नास्ता खानु पहिला।
लु आउनु पर्यो।
आज चाहिँ नास्ता चिउरा र चाउचाउ छ होइन, तर खाना नबनाएको।
हेर्ने माझेको छौँ।
चारजनालाई चम्चा ठिक्कै।
अनि नास्ता चाहिँ खानालाई रेडी भइसकिसक्यो, देख्न सक्नुहुन्छ। मैले नास्ता बनाएर पनि ल्याइसकिसकेँ। नास्ता कस्तो छ भन्नु त? मिठो भए पनि नमिठो भए पनि मिठो मानेर खानु होला।
एकदम मिठो, एकदमै मिठो छ। एकदम मिठो रहेछ। हाम्रो कान्छी रामप्यारीले मोरङबाट ल्याइउन्। त्यो दुई दिनको बाटोमा एकदमै मिठो छ साथीहरू।
अझै चाहिँ प्याज र खोर्सानी खाने, धनियाँ खाने हो। फुपू चाहिँ यता एक्लै बस्नुभएको छ। खुसीहरू कता गए? अनि होइन, हाम्रो चाहिँ नास्ता खाएर पनि अङ्कलहरू काममा लागिसक्नु भएको छ। अनि यहाँकोहरू चाहिँ सबजना चाहिँ आज हाम्रो सम्म पनि छ, अनि सम्ममा जानुभएको छ। अनि बाबु र म चाहिँ इँटा बोक्दैछौँ। मसला पनि यहाँ रेडी भइसकेको छ। यहाँ चाहिँ अहिले बुवा, दाई, अङ्कल मात्र हुनुहुन्छ, अनि म र बाबु जाऊँ हिँड्नु। अनि हामी चाहिँ इँटा बोक्नेमा परेको छौँ। इँटा बोक्ने बोरा पनि खतरा छ यहाँ। आया, इँटा यता छ, इँटा चाहिँ यहाँनिर छ। इँटा चाहिँ हाल्नु त बाबु। ऊ माथि हाम्रो पुसै। आउनु, यहाँ आउनु न, आउनु न भन्नुहुँदैछ माथिबाट रिसेर। यहाँ हामी चाहिँ यसरी इँटा बोक्दैछौँ। फोटो खिचिदिनु। फाइनल्ली साथीहरू होइन, आजको हाम्रो काम चाहिँ सकिसक्यो। रात पनि पऱ्यो, अनि हामी चाहिँ घर पनि आइसकिसक्यौँ। नुहाउनु चाहिँ गएको छैन होइन, अब नुहाउने हो। अनि हुन्छ साथीहरू, आजको भिडियो पनि यति नै हो। यो भिडियोलाई नि माया गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। भिडियो हेरेर के कस्तो लाग्छ अनि कमेन्टमा भनिदिनु होला। हुन्छ, बाई।